नमस्ते सम्पूर्णलाई। आज चाहिँ मोबाइल माउसको बारेमा सानो जानकारी लिएर उपस्थित भएको छु। तपाईहरु पनि यो एप डाउनलोड गरेर प्रयोग गर्नु सक्नुहुनेछ। मैले अस्ति नै डाउनलोड गरेको छु, तपाईहरुलाई जानकारीको लागि भिडियो बनाएको। सबभन्दा पहिले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि मोबाइल माउस टाइप गर्नुहोस्। एप आइसक्यो, 3 नम्बरमा छ, यहाँ तल 3 नम्बरमा। मैले अस्ति नै डाउनलोड गरेर यही युज गरेको छु। यो माउस त्यही हो। तपाईहरु पनि यसरी डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। अनलाइन टिचिङको लागि पनि यो उपयोगी हुनेछ र युट्युबरहरूको लागि पनि यसरी मोबाइल माउस धेरै महत्त्वपूर्ण छ। मैले यही युज गरिरहेको छु अहिले। यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यो माउसलाई चेन्ज गर्ने कलर सब थोक सिस्टम छ। तपाईहरु एप डाउनलोड गरेर आफै गर्नुहोला। मैले चाहिँ टेम्पोरेरीको लागि मात्रै भिडियो बनाएको। तपाईहरुले सबै कलरहरू चेन्ज गर्नु सक्नुहुनेछ। हेर्नुहोस्, यो कलर सबै चेन्ज गर्ने तरिका हो। एप चाहिँ यही हो। तपाईहरु पनि यो एप डाउनलोड गरेर मजाले यहाँ हेर्नुहोस्, म यही माउस युज गरिरहेको छु। हेर्नुहोस्, यहाँ यही एप हो। यो कलर चेन्ज छ। तपाईहरु आफै कलर चेन्ज गर्नुहोला। सिस्टमहरू तपाईहरुले कस्तो मनपर्छ त्यस्तै राख्नुहोस्। हेर्नुहोस्, धेरै राम्रो छ, धेरै उपयोगी छ। मैले यही युज गरेर युट्युब भिडियो बनाउने गर्छु। तपाईहरुलाई पनि यसको सदुपयोग गर्नुहोला, किनभने निकै राम्रो लाग्यो। तपाईहरुलाई पनि कस्तो लाग्छ डाउनलोड गरेर चेक गर्नुहोला यो एप। हेर्नुहोस्, कलर सब चेन्ज गर्नु मिल्छ, तर मैले चाहिँ यही सिस्टमको राखेको छु माउस। यही म चलाइरहेको छु, यही एप हो। यसरी नै कलरहरू चेन्ज गर्नु मिल्छ, तर मैले चाहिँ पहिले नै सेटिङ गरेको छु। म यही राख्छु। तपाईहरुलाई चाहिँ कस्तो खालको कलर मन लाग्छ माउसको त्यस्तै बनाएर राख्नु सक्नुहुनेछ। अनलाइन टिचिङको लागि यो युट्युबरहरूको लागि धेरै महत्त्वपूर्ण एप हो यो। तपाईहरु राम्ररी टिचिङ पनि यही माउसले गर्न सक्नुहुनेछ। हेर्नुहोस्, फेसबुक पनि यही एक क्लिक गर्दाखेरि आउँछ। जुनसुकै युट्युब पनि हेर्नुहोस्, यसरी ओपन हुन्छ यही माउसले। हेर्नुहोस्, धेरै राम्रो छ यो माउस। जस्तो देखायो त्यस्तै धेरै सिस्टम त यही भित्र, तपाईहरु गएर आफै सेटिङ मिलाएर गर्नुहोला। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई सल्लाह सुझावको लागि कमेन्ट बक्समा लेख्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।